अग्निको मात्र कति कुरा गर्ने, आज तपाईँहरूलाई म सिरियसली कुरा बताउँछु। हामी सबैलाई थाहा छ नेपालको जनसङ्ख्या 3 करोड छ। 3 करोड मध्ये 40 लाख त रिटायर्ड कर्मचारी नै छन्। अब तिनीहरूले भुत्लो भाङ केही गर्दैन, ओराको सिनको पर सार्ने काम नै गर्दैन, खालि पेन्सन खाने बस्ने मात्रै। त्यस्तै 58 लाख त सरकारी कर्मचारी छन्। अब सरकारी कर्मचारीले केही सिनको भाँच्ला नि त, 11 बजे आउने, 3:30 बजे भाग्ने, अनि केही काम गर्लान् त यिनीहरूले? केही गर्दैनन्। अब 2 लाख जति त नेता मात्र छन्। अब तिनीहरूको काम भनेको कता कता बेरोजगारीहरू छन्, तिनलाई जम्मा गर्ने, खालि भाषण दिने मात्रै हो, केही सिनकै भाँच्दैनन् तिनीहरूले। 50 लाख विद्यार्थी त कलेज र स्कुल जाने व्यस्त छन्। अब उनीहरूको काम भनेको पढ्ने, घर आउने, फेरि कलेज जाने, फेरि घर आउने, फेरि जाने, त्यति नै हो। तिनीहरूले केही काम गर्दैनन्। 30 लाख त 5 वर्षभन्दा मुनिका बालबालिकाहरू छन्। अब तिनीहरूले न काम गर्न सक्नु न केही गर्न सक्नु, केही हुँदैन। 20 लाख 60 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू छन्। अब उनीहरूले बिचरा के काम गरून्? अब 90 लाख बेरोजगारी छन् है। अब ती 90 लाख बेरोजगारीहरू ब्याकी कुकुर जस्तो यता उता लन्ठ्याङ लुन्ठ्याङ गर्दै ठिक्क छ तिनीहरूलाई। 8 लाख बिरामी छन्, अस्पतालमा उपचारत छन्। अब तिनीहरूले के चाहिँ गर्न सकुन् र? तिनीहरूबाट पनि केही हुँदैन। 1,79,998 जना त नेपालका विभिन्न जेलहरूमा छन्। अब ती कैदीहरूको त केही कामै भएन। यिनीहरूले पनि देश बनाउलान् जस्तो लाग्दैन मलाई। अब अन्तिममा बाँकी रह्यौँ दुईजना, एउटा तपाईँ एउटा म। अब तपाईँबाट पनि केही लछारपाटो होला जस्तो मलाई लाग्दैन। अब बिहान उठ्ने बित्तिकै मण्डलतिर कुद्यो, कता रवि लामिछाने भनौँ, कता ज्ञानेन्द्र शाही, कता फेसबुक पुज्दै ठिक्क, खाना पकाउँदै ठिक्क, हग्दै ठिक्क। अब बाँकी रहे म एकजना। अब म एकजनाले मात्रै कसरी देश बनाउँ? कम्ता तनाव छ त मलाई। के गरेँ मैले यस्तो?
अब म के गरौँ?
अब म के गरौँ? सुत्दा सुत्दै 9 बजेछ।